फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल झै राम्री फल झै मिठो जोवन मलाई ल्याऊ। आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली।
यी हुन् कोमल सरी र उनको बुबा। घर रोल्पा जिल्ला। कोमल सरीका बुबा कुनै बेला जनयुद्धका सहयात्री थिए।
व्यक्तिगत रूपमा हामीलाई उपलब्धि केही पनि भएन। अब तर अब संस्थागत रूपमा हेर्दाखेरि देशमा केही परिवर्तन भएको छ। अब कतिपय व्यक्तिहरू पनि जे होस् राम्रै भन्ने काम भयो होइन। अरुण तरेर नाना तमुर तरेर, अरुण तरेर नाना तमुर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर।
अहिले भने जनयुद्ध बिर्सिएर फरक काममा लागिरहेका छन्। कोमल सरी गीत गाउनु, पढ्नु र बाबा आमालाई सहयोग गर्नुमा अब्बल छिन्।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
जलाएरै मार्ने भए जलाएरै मार,
गलाएरै मार्ने भए गलाएरै मार, घावै घाउ भइसक्यो आधा कल्चो नपार।
उनको परिवारले रोल्पादेखि दाङ जिल्लामा आएर एउटा सानो होटल खोलेका छन्। होटल पनि उनीहरूले पृथक तरिकाले चलाइरहेका छन्, चाहे त्यो खसी अथवा कुखुराको मासु खाना नै होस् अथवा सादा खाना नै होस्। खाना खान आउने जो कोहीसँग पनि 100 रुपियाँ मात्र लिन्छन्। प्रस्तुत गर्दैछौँ भिडियोको बाँकी अंश।
मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम धाते मरिजाम। चोखो माया हुँदैन पुरानो तिम्रै हुमा नसम्झ बिरानो मिरमिरेको घाम।
नमस्कार, म बुद्धि तामाङ। तपाईँ हेर्दै हुनुहुन्छ Insider Media. Like, subscribe, share जे जे गरिदिनु पर्ने हो गरिदिनु पर्यो।
दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँको बुवा पर्नुभयो है,
हजुर, छोरी
नानीको बुवा।
हजुर,
हजुर, तपाईँ आफैमा सिङ्गर पनि हुनुहुँदो रहेछ। छोरी यति राम्रो गीत गाउने।
धेरै राम्रो लाग्छ भनौँ। अहिले अब जे होस् सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा केही चर्चा परिचर्चा हुँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। र अब यो मिडियामा ल्याउनलाई जुन मिडियाकर्मी साथीहरूले सहयोग गर्नुभएको छ, यहाँ आएर हामीले जे होस् पर्दा अगाडि ल्याउने कोसिस गर्नुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी लाग्छ।
हजुर, हजुरको मैले नाम चाहिँ सोधिनँ कि नाम हजुरको थोरै परिचय दिँदा।
सागर अविरल जीसी।
तपाईँ पनि सिङ्गिङ र एउटा पसल चलाएर बस्नुभएको रहेछ है।
हजुर,
मलाई यहाँसम्म पुर्याउने पनि विशेष त मेरो घर परिवार हुनुहुन्छ, त्यसमा पनि मेरो बुवा हुनुहुन्छ, बुवा साथसाथै मम्मी पनि हुनुहुन्छ।
अब जस्तो छोरीले कुन गीत गाउँदा ठिक हुन्छ अथवा तपाईँलाई छोरीको कुन गीत मनपर्छ, तपाईँले छोरीको मुखबाट सुन्दाखेरि कुन रिफर गर्नुहुन्छ भन्नुहोस् त एउटा।
एकदम उसले एउटा मेरो एल्बमबाट एउटा जलाएर मार्ने भयो भन्ने गीत पनि उसले 7 वर्षको उमेरमा रेकर्ड गरेको, 8 वर्षमा रेकर्ड गरेको थियो। त्यो गीत पनि धेरै राम्रो गाएको थियो।
जलाएरै मार्ने भए जलाएरै मार, गलाएरै मार्ने भए गलाएरै मार, घावै घाउ भइसक्यो आधा कल्चो नपार। भो भइगयो तिम्रो जित मेरै भयो हार, जलाएरै मार्ने भए।
धन्यवाद।
तपाईँले पनि गाउनुहुन्छ है, तपाईँको स्वरबाट पनि सुनाउनुहोस् न हामीलाई।
हुन्छ। जलाएरै मार्ने भए जलाएरै मार, गलाएरै मार्ने भए गलाएरै मार, जलाएरै मार्ने भए जलाएरै मार, गलाएरै मार्ने भए गलाएरै मार, घावै घाउ भइसक्यो आधा कल्चो नपार, भो भइगयो तिम्रो जित मेरै भयो हार, जलाएरै मार्ने भए।
कति राम्रो स्वर रहेछ है, तपाईँको पनि धेरै राम्रो स्वर रहेछ। कहिलेदेखि गाउन सुरु गर्नुभएको थियो? यहाँले चाहिँ बच्चैदेखि घाँस दाउरा गर्दै रोल्पामा हुर्किनु भएको रहेछ।
यी गीतहरू गुनगुनाउन त सानैदेखि गाइन्थ्यो भनौँ। अब पछिल्लो चरणमा अब यो एल्बम गरेको गीत निकालेको चाहिँ 70देखि हो भनौँ।
दोहोरी गीत पनि यो क्षेत्रमा धेरै चल्छ है, तपाईँहरूले पनि गाउन आउँछ होला, एउटा सुनाइदिनुहोस् न तपाईँले।
फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल राम्रो चमेली फल राम्रो स्याउ, फुल झै राम्री फल झै मिठो जोवन मलाई ल्याऊ, आहा झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली, आहा झिम्क्याइदेऊ झिम्क्याइदेऊ झिम्क्याइदेऊ, आहा झिम्क्याइदेऊ परेली, हाय मेरी तिते करेली।
हजुरले पनि आउँछ दोहोरी गीत?
दोहोरी गीत पहिला हामीले सुन्थ्यौँ एउटा मिरमिरेको घाम भन्ने होइन। मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम धाते मरिजाम, चोखो माया हुँदैन पुरानो तिम्रै हो म नसम्झ बिरानो मिरमिरेको घाम।
कति राम्रो गाउनुहुन्छ है बुवाले पनि।
हजुर,
तपाईँले बुवाबाटै प्रभावित भएर गीत गाउनुभएको रहेछ। पक्कै पनि छोरीलाई ठुलो सिङ्गर बनाउने धोको छ होला।
एकदम प्रयास जारी छ भनौँ। चर्चित तपाईँहरू सबैले अब हरेक कुराले साथ दिएमा अब हामी छोरीलाई जे होस् अगाडि बढाउने सङ्गीत क्षेत्रमा मेरो सोच छ।
अहिले चाहिँ एउटा होटल सञ्चालन गरेर बस्नुभएको रहेछ, सानो सानो होटल यहीँ दाङमा। पहिला चाहिँ के कसरी छोरीलाई हुर्काउनु भयो, रोल्पाको कुरा अलिकति याद गर्दा
रोल्पामा पनि अब पहिला हामी गाउँमा नै बस्थ्यौँ, गाउँमै जन्मे नानी चाहिँ। पछाडि हामी अब यो लिबाङ सदरमुकामतिर बसेका थियौँ, होटलै गरेर बसेको हो त्यहाँ पनि। त्यसपछि अब त्यहाँ अहिले अब गाउँपालिका वडापालिका भइसक्यो, सदरमुकाममा व्यापार खासै नहुने भइसक्यो, हामी यहाँ दाङ झरेको। अब जसोतसो दुःख गरेर हुर्काइएछ भनौँ, मेहनत गरेर दुःख गरेर।
के छ बुवाको सपना, के छ तपाईँप्रति?
म पुरा गर्नेछु।
सपना पुरा सिङ्गरै बन्ने हो बुवाको
हजुर हजुर
पुरा गर्नेछु भन्ने लाग्छ।
हजुर,
कति राम्रो चाहिँ बोल्नुभयो क्या, तपाईँको बोलीले चाहिँ एकदमै प्रभाव पार्दो रहेछ।
धन्यवाद। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, मनको ढोक ढोकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तपाईँ चाहिँ जनयुद्धमा पनि हिँड्नु भएको रहेछ, जनयुद्धको बेलामा पनि गीत गाउनु भएको रहेछ है?
हजुर।
कति समय हिँड्नुभयो जनयुद्ध?
जनयुद्धमा 2058 सालदेखि 2064सम्म हिँड्यो। धेरै
शान्ति प्रक्रियामा आइसकेपछि छोड्नुभयो।
शान्ति प्रक्रियापछि अब सबै व्यवस्थापन भनौँ न,
त्यति बेला गीत गाउनुहुन्थ्यो कि युद्धमा जानुभएको कि कस्तो?
युद्धमै हो गीत गाउने त। अब
भन्नाले बन्दुक नै बोक्नुभयो? बन्दुक बोकेर
बन्दुकभन्दा अब गीत सङ्गीत क्षेत्र हाम्रो काम थियो। अब हाम्रो काम भनेको गीत सङ्गीत थियो होइन, हामीले सङ्गीतिक मोर्चा सम्हाल्ने काम गर्थ्यौँ
तपाईँको हस्बेन्ड वाइफ दुवैजना जानुभएको थियो।
एकदम।
त्यति बेला युद्धमा पर्नुभयो पर्नु भएन?
युद्धमा धेरै ठाउँमा परियो भनौँ, बेनी, बागलुङ, त्यसपछि अब
पाल्पा।
पाल्पा, अब धेरै ठाउँहरूमा हिँड्यो, स्वयंसेवकको रूपमा पनि काम गरियो धेरै।
जस्तो घटनामा नै पर्न सक्ने सम्भावना अथवा ज्यानको डर चाहिँ कतिको भएको?
डर त अब धेरै नै लाग्थ्यो होइन, तर अब त्यति बेलाको समय परिस्थिति त्यस्तो भएको कारणले गर्दा अब जे होस्
बाँच्नु भएछ, भाग्यले बाँच्नु।
बाँचियो जे होस् केही भाग्यले।
त्यति बेला जनवादी गीत गाउनुहुने रहेछ, एउटा जनवादी गीत सुनाइदिनुहोस् न।
हुन्छ, एउटा गाइदिन्छु। अरुण तरेर नाना तमुर तरेर, अरुण तरेर नाना तमुर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर।
जस्तो जनयुद्ध हिँडिसकेपछि तपाईँहरूलाई उपलब्धि चाहिँ के भयो? तपाईँहरू अहिले होटल खोलेर बसेको देख्यौँ हामी, छोरीको गीत, छोरीले राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेर आइहाल्यौँ, खास तपाईँको छोरीको कारणले आयौँ। तपाईँहरू चाहिँ अहिले होटल सञ्चालन गर्नुभएको रहेछ, हामीले देख्दाखेरि तपाईँलाई त्यतिका वर्ष जनयुद्धमा हिँड्दाखेरि उपलब्धि चाहिँ के भयो खास?
व्यक्तिगत रूपमा हामीले उपलब्धि केही पनि भएन। अब तर अब संस्थागत रूपमा हेर्दाखेरि देशमा केही परिवर्तन भएको छ। अब कतिपय व्यक्तिहरू पनि जे होस् राम्रै भन्ने काम भयो होइन,
दुःख लाग्दैन तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि केही नहुँदाखेरि? त्यत्रो तपाईँहरूको योगदान त ठुलै हो नि त।
दुःख नलाग्ने कुरै भएन। त्यही कारण धेरै कुराहरू फ्रस्ट्रेसन जिन्दगीमा धेरै लाइफहरू छ होइन, धेरै सङ्गीत क्षेत्रमा पनि मैले धेरै स्ट्रगलहरू गरेँ। त्यसपछि अब त्यसभन्दा अगाडिका क्षणहरू ती जनयुद्धका दिनहरू भयो, अनि मैले नेटवर्क मार्केटिङमा पनि काम गरेको थिएँ यसभन्दा अगाडि लगभग 67-68तिर। अनि जिन्दगीका त्यो ज्याकज्याकहरू जिगज्यागहरू हुन्छ नि, त्यो मोडहरू सम्झिँदाखेरि त्यो अब धेरै फ्रस्ट्रेसनै भइसक्यो क्या अहिले त।
के भन्नुहुन्छ अहिलेको जस्तो सरकारले यस्तो तपाईँहरू जस्तो व्यक्ति जुन योगदान गरेको व्यक्तिलाई सम्मान नगर्दा?
अब के भनौँ होइन, सब व्यक्तिगत रूपमा त धेरै अब हामीले सङ्घर्ष गरिराखेका छौँ। अब सरकारले के भन्ने, अब सरकारले अब खै के गर्छन् त होइन, सब धेरै दुखी गरिब मान्छेहरू छन् नेपालमा पनि अहिले भनेपछि अब अझैसम्म केही देशमा परिवर्तनको आभास भएको छैन धेरैलाई।
परिवर्तनको आवाज महसुस गर्नु भएन यहाँहरूको त्यत्रो योगदानले?
मुद्दागत एजेन्डाहरू त केही परिवर्तन भयो, तर व्यावहारिक हिसाबमा त्यति परिवर्तन खासै देखिन्न।
हामी अन्त्यमा छौँ, अन्त्यमा एउटा गीत सुनाउनुहोस् तपाईँको सिङ्गल, अनि बिदा गर्नेछौँ।
मलाई यहाँसम्म आइपुग्नको लागि बाबा र मम्मीकै हात छ। मम्मीको लागि म सबै आमाहरूको लागि सम्मान स्वरूपमा एउटा आमा कविता गाउन चाहन्छु। आमा सृष्टि फुलाउने हृदयको स्वर्गीय झङ्कार हुन्, रसले सिर्जनामा गर्यो जुनी मिली आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र, आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सानो निर्जीव पिण्डभित्र सहजै गर्छिन् नयाँ जीवन। धन्यवाद।
हस् त, अझै राम्रो स्वर हुँदै जाओस् तपाईँको, अझै निखारता बढ्दै जाओस्। धेरै धेरै धन्यवाद दुवैजनालाई, छोरीलाई यत्रो धेरै सपोर्ट गर्नुभएको रहेछ होइन, तपाईँको गीतहरू पनि अझ धेरै सुन्न पाऊँ। Thank you very much.
धन्यवाद। हाम्रो यो इन्साइडर मिडिया तपाईँहरू लगायत यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ तपाईँका प्यारा दर्शक?
सर्वप्रथम म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हाम्रो यो कलालाई अगाडि बढाउनको लागि प्रयास गर्नुभएको छ। त्यसपछि म मेरा यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो गीतहरूलाई हेरिदिनुको लागि सागर युट्युबमा गएर सागर अविरल जीसी वा कोमलसरी जीसी सर्च गरेर हेर्न सक्नुहुन्छ। साथै यस भिडियोलाई हजुरहरूले लाइक सेयर गरिदिनु होला। साथै हाम्रा राम्रा तथा नराम्रा पक्षका कुराहरूलाई हजुरहरूले कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथै यस इन्साइडर मिडियालाई सब्सक्राइब र बेल आइकन बजाइदिनु होला।